Hey everyone, welcome back to the new video of Normal. अनि आजको भिडियोमा चाहिँ हामी डाइरेक्ट रियाक्सनको बारेमा पढ्न जाँदैछौँ। अनि लाइक मेरो कलेजमा पनि डाइरेक्ट रियाक्सनको चाहिँ एकदम लामो लामो चार्टहरू देखाउनु भएको थियो, but yeah, later I got to know that official एनइबीको नै एकदम इजी अनि सिम्प्लिफाइड वेमा रहेछ। अनि I got to know about that. अनि यो चाहिँ मैले आफ्नो नलेज सेयर पनि गरिरहेको छु अनि it will be beneficial for you. तर हामी डाइरेक्ट त्यसमा नजाऊँ कि पहिला हामी बुझौँ कि यो यसको लाइक मिनिङ के हो, के गर्न खोजा हो, लाइक यो हामीले किन पढ्ने। लाइक अब कलेजमा त हामीलाई ल बोर्डमा पढायो सक्यो होइन, तर यसमा चाहिँ होइन के हो भने यसबाट तपाईँहरूको बायोको त क्वेसन सल्भ हुन्छ, सल्भ हुन्छ, केमिस्ट्रीको पनि सल्भ हुन्छ। केमिस्ट्रीको एप्लाइड बायोलोजीमा अरे एप्लाइड केमिस्ट्रीबाट होइन लास्टमा 8 मार्क्सको क्वेसन आउँछ नि, त्यसमा mention the use of radioactivity या फिर रेडियो एक्टिभिटी सब्सट्यान्स भनेर यस्तरी यस्तरी केमिस्ट्री फिजिक्समा सोध्छ नि। त्यति बेला तपाईँले एउटा कुरा के भन्न मिल्छ भने होइन, कुन कुरा भन्न मिल्छ भने म भनिदिन्छु कि त्यो कुरा चाहिँ कुन हो भने used to determine the path of plants के, लाइक प्लान्ट्सको पाथहरू होइन, त्यसमा कसरी कुन कुन पाथहरू चाहिँ एप्रोच हुन्छ त्यो कुरा चाहिँ डिटरमाइन गर्न मिल्छ बाई the radio activity. अब यो कुरा आएर मैले बायोमा किन भने होला भन्दा चाहिँ यो चाहिँ होइन एउटा मेल्भिन केल्भिन भन्ने एउटा खतरा साइन्टिस्ट हुनुहुन्थ्यो अरे के बबाल होइन। अनि उहाँले चाहिँ होइन कतिको देखिरहेको छ। सो उहाँले चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ कार्बन 14 इलिमेन्ट हुन्छ नि, यो कार्बन 14 इलिमेन्ट हो, यसमा चाहिँ स्टडी गर्नुभयो अरे कि। अनि उहाँले स्टडी गरेर चाहिँ त्यो लाइटमा छ नि होइन, लाइटमा जुन कसरी ग्लुकोज फर्मेसन हुन्छ त्यो कुरालाई चाहिँ कार्बन 14 जुन आइसोटप छ नि त्यसलाई डिटेक्ट गर्दै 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 अनि उहाँले फाइन्ड आउट गर्नुभयो कि। अनि त्यही भएर चाहिँ यो रियाक्सन हामीले पढिरहेको हो कि, यसको जिस्ट चाहिँ त्यो हो कि। अनि उहाँले चाहिँ यो कोलेरा ग्रिन एल्गीमा चाहिँ यसको स्टडी गर्नुभएको थियो। अनि अब यसको स्टडी गर्दा चाहिँ अब चाहिँ हामी यसमा जाऊँ है त, हामीले चाहिँ इक्जाममा कसरी लेख्ने अनि के गर्दा चाहिँ हाम्रो मार्क्स आउँछ। अब यहाँ चाहिँ म ल्याङ्ग्वेज चाहिँ लेख्न भ्याउँदैन, तर ग्राफ चाहिँ बनाउँछु, के अरे ग्राफ रे म चार्ट चाहिँ बनाउँछु। अनि चार्ट बनाएपछि त होप अरू त हामी आफै गर्न पनि सकिन्छ जस्तो मलाई लाग्छ है त। सो अब चाहिँ हामी यसमा जाऊँ, कतै हाम्रो टाइम वेस्ट नगरिकन। सो फर्स्ट अफ अल चाहिँ हाम्रो के हुन्छ भने हामीले चाहिँ अब यहाँमा मैले चाहिँ 3 मोलिक्युल अफ CO2 लिन्छु है त। सो हाम्रो चाहिँ 3वटा CO2को मोलिक्युल आयो अरे होइन, आयो मात्रै लिन पाएँ त एटमोस्फियरमा त इन्फाइनाइट एमाउन्ट अफ मोलिक्युल छ। त्यो 3वटा मोलिक्युल आयो अरे होइन। 3वटा मोलिक्युल चाहिँ यहाँ आउने बित्तिकै चाहिँ होइन एउटा इन्जाइम हुन्छ। सो एउटा इन्जाइम हुन्छ होइन, अनि त्यसलाई चाहिँ हामीले के भन्छौँ भने राइबुलोज बिस फस्फेट भन्छौँ कि। अनि राइबुलोज बिस फस्फेटलाई चाहिँ अहिले चाहिँ मैले आरयुबिपी लेखेँ ल। आरयुबिपी भन्ने इन्जाइम, आरयुबिपी भन्ने एउटा कम्पाउन्ड हुन्छ, त्यसले चाहिँ एउटा क्याटलिस्ट जस्तै हुन्छ नि त होइन। क्याटलिस्ट जस्तै चाहिँ यसको चाहिँ आरयुबिपी भनेको राइबुलोज बिस फस्फेट भयो होइन, त्यसको क्याटलिस्ट भनेर सम्झिन्न, रुबिस्को भन्ने एउटा क्याटलिस्ट हुन्छ अरे। यो चाहिँ सबै कुरा यो अफिसियल एनइबी बुकमै छ है। रुबिस्को भनेको चाहिँ होइन राइबुलोज बिस फस्फो कार्बोजाइलेज हो अरे। अनि अब हो रे होइन, मान्नु पऱ्यो नि त अब यहाँ भनेपछि चाहिँ। अनि तपाईँहरूले चाहिँ यसलाई हल्का एलोङ्गेट गरिदिनु, हल्का राम्रो देखाउनलाई। अनि हो यो चाहिँ एकदम सजिलो चाहिँ यो चाहिँ होइन अब चाहिँ हाम्रो फस्फोग्लिसेरिक एसिड भनेर भन्छ अरे के, फस्फो ग्लाइसेरिक एसिड भन्छ अरे होइन। एकदमै सिम्प्लिफाइड फर्ममा छ है। अब यहाँ चाहिँ के हुन्छ भने यो 3वटा CO2को मोलिक्युल छ नि, यससँग पनि रियाक्ट गर्नलाई 3 मोलिक्युल अफ है, यो मोलिक्युल नै हो है टोटल, यहाँ मोलिक्युल नै राम्रोसँग लेख्नु भने 3 मोलिक्युल अफ, यो मोल मात्र लेख्दा पनि हुन्छ, 3 मोल अफ आरयुबिपी भनेको ribulose bis phosphate, 3 mole of ribulose bis phosphate are required to react with 3 carbon dioxide to form phosphoglyceric acid के। हामीलाई त थाहा छैन त होइन, म अझै एउटा कुरा भन्दै थिएँ, हजुरहरूलाई थाहा छ किन CH3C double bond O भनेको त लाइक ओएच भनेको यो भनेको एउटा इथानोइक एसिड हो नि त, हामीले त उसमा पढिरहेको छ नि त। अब यसलाई होइन ल मैले के नै कम्पाउन्ड राखेर रिड्युस गरेँ ल, AlH4 या फिर समथिङ केही कम्पाउन्ड राखेर चाहिँ रिड्युस गरेँ अरे। यसको रिडक्सन भयो भने चाहिँ तपाईँहरू यति बुझ्नु कि यसको रिडक्सन भयो भने चाहिँ होइन एल्डिहाइड भन्छ के। एल्डिहाइडको अक्सिडेसन भयो भने चाहिँ एसिड बन्ने हो होइन, यसको रिडक्सन भयो भने चाहिँ एल्डिहाइड बन्ने। यति कुरा चाहिँ तपाईँहरू बुझिराख्नु ल, यो हाम्रो यो लेख्नु चाहिँ पर्दैन ल, मैले यत्तिकै तपाईँहरूलाई बुझाउनको लागि लेखेको हो। अनि यहाँ बुझ्ने, यहाँ पनि 3वटा मोलिक्युल, यहाँ 3वटा मोलिक्युल छ भने 3वटा 3वटा मोलिक्युल मिलेर के भन्ने भयो, 6 molecule of phosphoglyceric acid बन्ने भयो।
6 मोलिक्युल अफ फस्फोग्लाइसेरिक एसिडमा अब के हुन्छ भने होइन, यसलाई चाहिँ हामीले 3 पिजिए भनेर पनि लेख्छौँ है न, 3 पिजिए भनेर पनि लेख्छौँ। सो अब यसलाई चाहिँ टक्क लाएर होइन हामीले अब मैले के भनेको थिएँ भने यो चाहिँ होइन जस्तै एकदमै इजी छ कि त्यो ग्लुकोजको जस्तै हुन्छ नि, त्यस्तै नै हुन्छ कि 1,3 डाइफस्फो ग्लाइसिरेट भन्छ अरे कि होइन। अनि 1,3 डाइफस्फोग्लाइसरेट भन्छ अरे। अनि यो पनि 6 मोलिक्युलको नै हुन्छ अरे के भनेर बुझ्नुभयो नि। यति कुरा बुझ्यो भयो क्या? लाइक थ्री थ्री आयो, आरयुबिपी भयो, कार्बन डाइअक्साइड आयो, अनि फस्फोग्लाइसेरिक एसिड बन्यो। त्यसपछि 1,3 डाइफस्फोग्लाइसरेट बन्यो। ल, अब त्यो कुरा बुझ्नुभयो। अनि यहाँ अझ एउटा कुरा चाहिँ मैले के नछुटाउनु पर्ने कुरा हो भने होइन, कार्बनको डिनोटेसन चाहिँ या तपाईँहरूले पेनले नै बनाउँदा ठिक होला जस्तो लाग्यो है, पेन्सिलले बनाउँदा एकदमै अप्ठ्यारो हुन्छ। अब सिओ टूमा कतिवटा कार्बन छन्? तिनवटा कार्बन छन् होइन। अनि अब आरयुबिपीमा पनि हाम्रो होइन लाइक तिनवटा नै कार्बन हुन्छ। सो यहाँबाट चाहिँ हाम्रो यो तिनवटा कार्बन छ नि, अनि यो चाहिँ तिनवटा कार्बन चाहिँ यो फस्फोग्लाइसेरिक एसिडको छवटा मोलसँग कम्बाइन हुँदा चाहिँ यहाँ कतिवटा कार्बन बन्छ भने 6 इन्टु थ्रीवटा के, 18वटा कार्बन बन्छ अरे के, त्यस्तो भन्छ अरे होइन। अनि यो पनि अब 18को त यहाँ 18 नै भएको हुन्छ, चेन्ज चाहिँ हुँदैन अरे, 18 कार्बनहरू नै रह्यो। अनि अब यसमा चाहिँ लाइक अब ग्लिसरिक एसिड चाहिँ ग्लाइसरेट भएको छ नि, त्यही भएर चाहिँ यहाँ चाहिँ इनर्जी युज हुन्छ कि। अनि त्यो इनर्जीलाई चाहिँ हामीले के भन्न मिल्छ? 6 ATP plus 6 ADP। अब तपाईँहरूले यो एटिपी कहाँबाट आयो भनेर भन्नु होला। यो चाहिँ हाम्रो अगाडिको त्यो लाइक लाइट रियाक्सनहरू छ नि, त्यहाँबाट चाहिँ हाम्रो यो एटिपी आएको हुन्छ। अनि यो एटिपी चाहिँ त्यसरी युटिलाइज भइरहेको छ कि। अब यो हाम्रो जुन ग्लाइसिरेट छ नि, अनि यसलाई चाहिँ फेरि मैले अघि भनेको थिएँ नि होइन, यसको चाहिँ रिडक्सन हुन्छ अरे कि। रिडक्सन चाहिँ कुन इन्जाइमको उसमा हुन्छ नि, यहाँ अब जस्तै हामीले यहाँ लिथियम एल्युमिनियम हाइड्राइड यहाँ एलआइएच भयो या फिर एसएनआइसिएल या फिर यस्तो यस्तो कम्पाउन्डहरू राखेर चाहिँ यहाँ रिड्युस गर्थ्यौँ नि त हामीले। तर यहाँ चाहिँ अलिक अब केमिस्ट्रीमा हल्का फरक, इन्जाइम फरक, कम्पाउन्ड फरक भयो नि त। त्यही भएर चाहिँ यहाँ चाहिँ त्यसको ठाउँमा चाहिँ के इन्जाइम हुन्छ भने एनएडिपिएच2 हुन्छ अरे कि, निकोटिनामाइड एडिनाइन डाइन्युक्लियोटाइड ट्राइफस्फेट हो कि त्यस्तो समथिङ के थियो होइन। सो अब यो राखेर चाहिँ यहाँ रिड्युस हुन्छ अरे कि। अनि यो रिड्युस हुँदा चाहिँ यहाँ हामीलाई कतिवटा चाहिन्छ भने छवटा मोल छ नि, छवटा मोललाई छवटै चाहिन्छ भनेर सम्झिनु के, छवटा मोललाई छवटै चाहिन्छ। अनि यससँग चाहिँ यो एच टू छ नि, एच टू चाहिँ होइन, अब यहाँ त डिकम्पोज, यहाँ एच टू, यहाँ यहाँनिर डिपी छ नि त, यो त अलि ब्यालेन्स भयो जस्तो लागेन नि त। यसमा चाहिँ एउटा इनअर्ग्यानिक फस्फेट भन्ने पनि हुन्छ। यो चाहिँ 6 पिआई इनअर्ग्यानिक फस्फेट भनेर चाहिँ आइपी भन्दा पनि हुन्छ, तर पिआई नै लेखिरहेको हुन्छ। सो एनइबीको उसमै पिआई छ भनेपछि पिआई नै लेखौँ। अब यो चाहिँ के हुन्छ भने होइन, मैले भने नि रिड्युस भइरहेको छ। रिड्युस भएपछि के भयो त? एल्डिहाइडमा कन्भर्ट हुनु पऱ्यो नि। सो ग्लाइसेरल एल्डिहाइड 3 फस्फेटमा कन्भर्ट हुन्छ अरे कि। यसलाई चाहिँ कोही कोहीले जिए थ्री पी भनेर पनि लेख्छन् है त, कोही कोही लेख्छन् नै लेख्छन् नै, त्यही हो। अब यसमा पनि हाम्रो के हुन्छ भने 18 नै कार्बन हुन्छ अरे। चिलमा बस्नु कि, 18 कार्बन यहाँ छ, 18 कार्बन यहाँ छ। मोलिकुलहरू पनि झन्झट राख्ने होइन कि, बुझ्यो भने त बुझ्दैछ, बुझेन कथम कदाचित बुझेन भने पनि सिक्स मोलिक्युल, सिक्स मोलिक्युल बुझ्यो। यहाँ पनि सिक्स सिक्स सिक्स। यो त phosphoglyceric acid 1 comma diphosphoglycerate, यो त ग्लाइकोलाइसिसमै त पढ्नु भयो यस्तो कुराहरू त होइन, तपाईँहरूलाई मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन कि। अब यसको पनि होइन, यसको पनि यहाँ अब तपाईँहरू अब यसै मैले भने सिक्स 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 नै, सिक्स नै हो कि। एकचोटि थ्री आयो भने थ्री मोलिक्युल, एकचोटि सिक्स आयो भने सिक्स मोलिक्युल के सक्यो। यसको चाहिँ वान मोलिक्युल छ नि, यसको वान मोलिक्युल छ नि, यसको वान मोलिक्युल चाहिँ one molecule is utilize to form 1/2 glucose रे के। अब भन्नु होला होइन, कसरी 1/2 ग्लुकोज कसरी थाहा पाउने भन्दा चाहिँ होइन, यहाँ बुझ्ने, सिक्सवटा मोलिक्युलमा होइन 18वटा कार्बन छ। 18 डिभाइड बाई सिक्स कति हुन्छ? 18 डिभाइड बाई सिक्स भनेको त थ्री हुन्छ। अब ग्लुकोजको हामीलाई फर्मुला थाहा छ, C6H12O6 भनेपछि तिनवटा मोलिक्युलले त छवटा कार्बनको बनाउनु मिल्यो र तिनवटा मोलिक्युलले त यसको हाफ बनाउन मिल्यो नि त। यसको हाफ भनेको ठ्याक्कबाट सबैबाट टू कमन लिनु, 2 C6H12O6 भनेको त यसको हाफ हो नि त। यो भन्नु र सी थ्री यो भन्नु, H6O3 भन्नु एउटै हो नि त। त्यही भएर चाहिँ हामीले के लेख्या हो भने यो चाहिँ it is use to form half molecule of glucose भनेर चाहिँ यहाँ हाफ मोलिक्युल अफ ग्लुकोज चाहिँ फर्म भयो। अनि फेरि अब मैले के भनिरहेको छु भने राम्रोसँग सुन्ने। अब एउटा मोलिक्युल त यता गयो नि त, अब बल्ल यता चाहिँ फाइभ मोलिक्युल आयो ल। फाइभ मोलिक्युल अफ जिए थ्री पीले नै लेखेँ है, GA3P, glyceraldehyde 3 phosphate।
अब यसमा पनि के भयो भने होइन, लाइक यो चाहिँ अब होइन थ्री मलिक्युल अफ राइबुलोजमा कन्भर्ट भयो अरे। अब यसमा चाहिँ अब एकदम डिटेलमा गयो भने झन् सबैले, म पनि बुझ्दैन, तपाईँहरू पनि कन्फ्युज भइहाल्नुहुन्छ होइन। यति कुरा चाहिँ सम्झिनु भयो। यहाँसम्म हामी बुझिरहेको छौँ नि त, six molecule of phosphoglyceric acid, 1,3 diphosphoglycerate, यहाँ सिक्स एटिपी। एकचोटि आँखासीमा गरेर पनि यस्तो याद गर्ने गर्नु कि तपाईँहरू लेख्ने गर्नु होइन। अब पहिला के भन्यो भने six molecule of phosphoglyceric acid भन्यो होइन। त्यो चाहिँ कति कति कार्बन कम्पाउन्डको थियो? 18 कार्बन कम्पाउन्डको थियो। अनि त्यसलाई चाहिँ फेरि कतिवटा, त्यसलाई चाहिँ होइन, लाइक सिक्स मलिकुल अफ फस्फोग्लाइसरेटमा कन्भर्ट हुनलाई कतिवटा एटिपी चाहियो? Six ATP converted to six ADP भयो नि त। लाइक त्यसपछि फेरि त्यो चाहिँ ग्लाइसरेट थियो। अनि ग्लाइसरेटलाई चाहिँ लाइक एल्डिहाइडमा कन्भर्ट हुनलाई पनि सिक्स एनएडिपिएच चाहियो होइन, रिड्युस हुनलाई। अब त्यही कुरा भनेर हामी सम्झिरहेको छौँ नि। अब यसलाई चाहिँ राइबुलोज फाइभ, यसलाई फस्फेट, ल, राइबुलोज फाइभ फस्फेट। यसमा पनि होइन, like five mole of GA3P थियो नि त होइन, ग्लिसराल्डिहाइड थ्री फस्फेट। अनि यो चाहिँ अब अभियसली फाइभ थ्री जति 15 कार्बनकै हुने भयो, 15 कार्बनकै कम्पाउन्ड थियो नि त। अनि यो कम्पाउन्डमा चाहिँ टु इनअर्ग्यानिक फस्फेटहरू चाहिँ बाहिर गयो अरे। अनि three molecule of ribulose five phosphate बन्यो अरे। अनि फेरि यो चाहिँ हामीसँग फेरि कन्भर्ट भयो इन प्रेजेन्स अफ थ्री मलिक्युललाई कतिवटा छ? यहाँ मैले के भनेको थिएँ? छवटा मलिक्युललाई छवटा भनेपछि तिनवटा मलिक्युललाई पनि ATP converted to three ADP भयो ल। अनि थ्री एडिपी। अनि यो चाहिँ अब यहाँ हेर्नु है, 15 कार्बन कम्पाउन्डको छ नि, यो पनि यही 15 कार्बन कम्पाउन्डकै हुन्छ है, 15 कार्बन कम्पाउन्डकै हुने भयो। अनि 15 कार्बन कम्पाउन्डकै यो चाहिँ राइबुलोज बिस फस्फेट चाहिँ हाम्रो फर्म हुने भयो होइन। सो इन this way हाम्रो चाहिँ यो साइकल फर्म भयो। अनि तपाईँहरूले यहाँ एउटा के कुरा नोटिस गर्नुपर्ने कुरा के छ भने इम्पोर्टेन्ट, यो हाम्रो यो राइबुलोज बिस फस्फेट थियो नि, in the presence of enzyme rubisco, यो चाहिँ सिओ टूसँग ट्रिट गर्दा चाहिँ फस्फोग्लाइसेरिक एसिड बन्यो नि। यो चाहिँ हाम्रो यो चाहिँ एउटा इच चाहिँ थ्री कार्बनको हुन्छ अरे कि। यहाँ हेर्नु नि, आठ 18वटा कार्बन छ अनि छवटा मलिक्युल छ भनेपछि फेरि मैले भने होइन, 18 divide by three, 18 divide by three भनेको त यो त के अरे, 18 डिभाइड बाई सिक्स भनेको त यो त थ्री हो नि त। सो यो एउटा कम्पाउन्ड चाहिँ थ्री कार्बनको हुने रहेछ। त्यही भएर चाहिँ यसलाई के पनि भन्छ अरे भने C3CYCLE cycle पनि भनेर भनिरहेको हुन्छ अरे के। सो त्यही भएर चाहिँ यसलाई C3 cycle पनि भन्न सक्छ। So this is the whole process. I know हल्का कन्फ्युजिङ छ, तर म चाहिँ के सजेसन दिन्छु भने एकचोटि जस्तै अब म भनिरहेको छु, मैले लेख्दा हजुरहरूले पनि लेखिदिनु क्या। अनि फेरि फेरि होइन, एकचोटि नहेरिकन लेख्ने ट्राई गर्नु, के कहाँ मिस्टेक भयो त्यो एनालाइज गर्नु, अनि then you will get. अब यसमा चाहिँ अब हामीले सर्टेन स्टेपहरू पनि डिनोट गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने लाइक जुन स्टेपमा चाहिँ होइन, लाइक यो यहाँदेखि होइन, यो जुन फस्फोग्लाइसेरिक एसिड फर्म हुने स्टेपहरू छन् नि, यसमा चाहिँ CO2 fix भएको छ अरे कि। यो सिओ टूको यहाँ युटिलाइज भएको छ नि, त्यही भएर चाहिँ यसलाई चाहिँ CO2 fixation भनेर लेख्नु होला है। CO2 fixation यो स्टेप यो है ब्राकेटभित्र। अनि फेरि यहाँबाट चाहिँ होइन, फेरि त्यसपछि चाहिँ हाम्रो अर्को स्टेप छ नि, यहाँको स्टेपमा चाहिँ अब यो CO2 यहाँ फिक्स भयो होइन, carbon fixation, CO2 fixation stage one भयो। फेरि हाम्रो यो स्टेज टूमा चाहिँ होइन, यहाँ मैले भने त रिड्युस भइरहेको छ कि, कम्पाउन्ड रिड्युस भइरहेको छ भनेपछि यो स्टेजलाई चाहिँ रिडक्सन अफ के को रिड्युस भइरहेको त भन्दा चाहिँ होइन, थ्री पिजिए या फिर जिए थ्री पी हो नि त, glyceraldehyde three phosphate. So reduction of GA3P होइन। सो रिडक्सन अफ कहाँ जिए थ्री पी हुन्छ, त्यो पत्तै बोलेर भएन नि त होइन, ग्लिसरेट पो रियाक्ट भयो नि त, थ्री पिजिए भयो नि त, थ्री पिजिए। या फिर तपाईँहरूलाई यस्तो कन्फ्युजन नै लाग्यो भने चाहिँ रिडक्सन मात्र लेखिदिँदा पनि केही फरक पर्दैन ल। अब रिडक्सन भयो, अब रिडक्सन भएपछि फेरि होइन, यो साइकल किन भन्छ? जुन कम्पाउन्डबाट स्टार्ट भयो त्यही कम्पाउन्डमा एड हुने हो नि त, त्यही भएर यसलाई चाहिँ साइकल भनेको कि। अनि अब साइकल यहाँ यो त अब फेरि आरयुबिपी पनि फेरि बन्नु पऱ्यो नि, त्यही भएर चाहिँ यो फेजहरू छ नि, यो फेजलाई चाहिँ रिजेनेरेसन भन्छ अरे कि, REGENERATION रिजेनेरेसन भन्छ अरे कि। अनि यसरी चाहिँ हाम्रो मेल्भिन केल्भिन भन्ने महान वैज्ञानिक हुनुहुन्थ्यो अरे, अनि उहाँले चाहिँ यो साइकलको चाहिँ युटिलाइज भएको अरे कि। यसरी चाहिँ कार्बन 14 भन्ने जुन आइसोटोप छ नि, कार्बन 14 भन्ने आइसोटोपबाट चाहिँ यो साइकल होल डिटेक्ट भएको अरे। अनि यो प्लान्टको चाहिँ अलि तपाईँहरूले सुरुमा लेख्दा चाहिँ यसरी लेख्दा हुन्छ क्या, लाइक The Calvin Melvin or C3 cycle was successfully studied in Chlorella, a green algae, by the Melvin Calvin भनेर लेख्दा हुन्छ कि। कोलेरा भन्ने एउटा ग्रिन एल्गामा चाहिँ फर्स्ट टाइम यो C14को चाहिँ यो आइसोटोपबाट चाहिँ यसरी डिटेक्ट भयो अरे। So thank you so much for this video. Hope you have learn something from this. अनि यति अनि लेख्नुहोस्। अनि होप सबैको एनइबीको इक्जाम राम्रो जाओस्। Thank you so much.